Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा श्रेष्ठ। व्यस्त मान्छे, व्यस्त सहर अनि व्यस्त जीवनशैली। काठमाडौँको पुरानो छविमा अचम्मको परिवर्तन। के महिला के पुरुष, सबै आफ्नै क्षेत्रमा व्यस्त। छुट्टै पहिचान बनाउन आफ्नो स्तरबाट संघर्ष। यसको फाइदा समग्र देशमा नै परेको छ। आधा जनसंख्या ढाकेका महिलाको जीवनमा पनि केही मात्रामा देखा पर्दै गरेको यो सकारात्मक परिवर्तनले परोक्ष रूपमा परिवार र समाजलाई लाभ मिलेको छ। महिलाहरूले विविध विधामा रहेर जीवन यात्रालाई निरन्तरता दिन सक्नु चान्चुने कुरा होइन। घर परिवार एवं समाजप्रतिको जिम्मेवारी पूरा गर्दै कर्मको सुवासद्वारा जगतमा चम्किएका महिलाबाट सबै नेपाली नारीले प्रेरणा प्राप्त गर्न सक्छन्। रोजगारीका लागि युवाहरू विदेशिने क्रम बढ्दो छ। वैदेशिक रोजगारीमा जाने महिला भन्दा पुरुषको संख्या बढी भए पनि पछिल्लो समय आर्थिक अवस्था उकास्ने हेतुले धेरै महिलाहरू विदेशिएका छन्। विदेशी भूमिमा आफ्नो समय र श्रम खर्चिनु कसैको रहर होइन, बाध्यता हो। विगत 5 वर्षदेखि इजरायलमा आफ्नो र परिवारको उज्जवल भविष्यका लागि संघर्षरत सुनिता राईको जीवनको अनुभवलाई आज कार्यक्रम आधा आकाशमा समेट्नेछौं। उनले आफूलाई कुशल लेखिकाको रूपमा पनि प्रस्तुत गरेकी छिन्।
अनगिन्ती कटमेर पथहरूले कुल्चिएर अर्धचेतमै बिउझिएकी निस्तब्ध बादलको बर्को ओडी मानव मूर्तिबाट फ्याँकिएको हजारौं कार्बन डाइअक्साइड आफ्नो छातीमा सोसेर अलिकति होचिएर मन्द मुस्कानमा ठिङ्ग उभिएको मेरो सगरमाथा।
ओखलढुङ्गामा जन्मे हुर्केकी सुनिता राई इजरायलमा आफ्नो श्रम बेच्न बाध्य छिन्। रोजगारीका लागि विदेशी भूमिमा जानु उनको जीवनको सिद्धान्त विपरीत भए पनि परिस्थितिले उनलाई इजरायल पुर्यायो। संघर्षशील नारी पात्र सुनिताको बाल्यकाल सुख सुविधामै बितेको भए पनि पढ्ने उत्कर्ष चाह पूरा गर्न भने उनले एक हिसाबले संघर्ष नै गर्नु परेको थियो।
हामी दुई भाइ तीन बहिनी हौँ। म चाहिँ बिचको हुँ। बाल्यकालको कुरा गर्दाखेरि स्कुल जान म असाध्यै रुचाउँथेँ र पढ्न असाध्यै रुचाउँथेँ। तर काम गर्न नसक्ने भइन्जेलसम्म हामीलाई स्कुल पठाए। त्यसपछि मेरो हजुरबा चाहिँ असाध्यै कडा अनुशासनको हुनुहुन्थ्यो। उहाँले नो भनेपछि त्यो नो अब्जेक्सन, त्यहाँनिर कसैले एक शब्द बोल्नु पाउनु सक्दैन थियो, त्यो हिम्मत राख्दैन थियो। हामी त ठाडो नजर पारेर हेर्नु पनि सक्दैनथ्यौँ उहाँलाई। हामी सानोमा स्कुल गयौँ 6-7 वर्ष हुँदासम्म। त्यसपछि स्कुल टुटाइदिनु भयो हजुरबुवाले नै। उहाँ त्यसको मतलब उहाँले माया नगर्ने होइन, असाध्यै माया गर्नुहुन्थ्यो। तर स्कुल चाहिँ अब तिमीहरू जानु पर्दैन भनेर स्कुल टुटाइदिनु भयो। धेरै दुःख लाग्यो। मैले धेरै नै उहाँलाई फकाउने कोसिस गरेँ। सबै कुरा भएको, नोकर चाकर भएको, तर पनि छोरी मान्छेले पढ्न आवश्यक छैन भन्ने मानसिकता थियो।
हेमबहादुर राई र जोगसरी राईकी छोरी सुनिता 12 वर्षको उमेरमा आफ्नो फुपूको घर धरान पुगिन्। फुपूका छोराहरू मात्र भएका कारण छोरीको रहर पूरा गर्न उनलाई फुपूले आफ्नो साथमा राखेकी थिइन्। बाबु आमाको घरमा रहँदा बीचमै रोकिएको पढ़ाई सुनिताले फुपूको घरमा आएपछि अगाडि बढाउने मौका पाइन्।
म असाध्यै पढ्न रुचाउँथेँ। दाजुहरूको त्यो पुस्तकलाई चाहिँ गएर पल्टाउने, हेर्ने, त्यो पुस्तकको स्मेल के हुन्छ नि त्यस्तो एकदम मन पराउने। यो पढ्न पाए पनि हुन्थ्यो। अब जति ठुलो क्लास पुगेँ अक्षरहरू साना हुन्थे, यो अक्षरहरू म कहिले पढ्छु, पढ्न सक्छु होला फटट भनेर त्यस्तो सोच्थेँ। दाजुले पढाउनुहुन्थ्यो घरमा, ठुलो दाजुले। असाध्यै उहाँ पनि कडा हुनुहुन्थ्यो हजुरबुवा जस्तै, एकदम डराउँथ्यौँ हामी। पढाइ त्यतिकै भयो। मेरो फुपू, मेरो पापाको बहिनीले चाहिँ उहाँको छोरै छोरा भएको हुनाले मसँग छोरी छैन, म सुनितालाई लग्छु, मेरो छोरीको जुन मेरो छोरी नभएको जुन मसँग त्यो तृष्णा छ म त्यो पनि मेट्छु भनेपछि म धरान झरेँ। मेरो फुपू भए पनि मेरो आमा सरह हुनुहुन्छ उहाँ। धरान आइसकेपछि म स्कुल जोइन त भएँ, तर क्लास 4 मा भएँ।
4 कक्षा पढ्दाखेरि पढाई रोकिएको भए पनि सुनिताको शारीरिक वृद्धि विकास रोकिने कुरा थिएन। फेरि 4 कक्षामा भर्ना हुँदा आफूभन्दा कम उमेरका भाइ बहिनीका बीचमा असहज महसुस गर्दै सुनिताले एकैचोटि कक्षा 6 मा पढ्ने हिम्मत बटुलिन्।
तिमी सक्दैनौ, कक्षा 4 मा चाहिँ भर्ना हुनुपर्छ भन्नुभयो। मैले मान्दै मानिनँ, किनभने हामी अलिकति सानैदेखि अलिकति हाइट भएको हुनाले आफूलाई ठुलो साथीहरूभन्दा ठुलो देख्थेँ। कहाँ म त लाज लाग्छ, म हुँदै हुँदैन। उहाँ स्कुल गयो एडमिसनको लागि, म लाज लाग्छ, उहाँ 4 मा पढ्ने यस्तो सानो छ, म ठुलो छु, म त हुँदैन, म 6 मा पढ्छु भने। मैले 6 मा पढ्नको लागि मैले 1 2 3 4 5 पढेकै थिइनँ। अब कसरी त त्यो सम्भवै थिएन। मैले मान्दै मानिनँ। कक्षा 4 मा भर्ना गरिदिनु भयो, तर म मान्दै मानिनँ। कक्षा 6 मा बसेँ। त्यसपछि उहाँहरूले चाहिँ ल ठिकै छ, यसको रहर पुर्याइदिउँ, तर त फेल हुन्छस्, त कन्फर्म फेल हुन्छस् भन्नुभयो। मैले यति मेहनत गरेँ, यति मेहनत गरेँ, म फेल भइनँ।
सुनिता बोर्डमा लेखेको कुरा समेत सार्न जान्दिन थिइन्। साथीको सहयोग चाहिन्थ्यो। यस्तोमा कक्षा 6 को पढाई फलामको चिउरा चपाउनु सरह नै थियो उनका लागि। तर उनले आफ्नो इच्छा शक्तिलाई कमजोर हुन दिएनन्। कड़ा मेहनत र लगनले त्यो चुनौतीलाई पार गर्न सफल भइन्।
मैले नढाँटी भन्नुपर्छ र यो यथार्थ हो मेरो। मलाई ब्ल्याकबोर्डको मेरो कपीमा सार्न आउँदैन थियो। मैले कहिल्यै पनि मेरो लाइफमा भुल्दिनँ म। साथीलाई के एकजना टिका राई भन्ने साथी थियो, उसलाई मैले केही समय त सार्न लगाएँ। तिमी किन सार्दैनौ भन्दाखेरि मेरो उहाँ दाइ त प्रिन्सिपल हुनुहुन्थ्यो गाउँमा, मेरो त आफ्नै दाजु, उहाँ त मेरो सबै कुरा मेरो दाजुमा डिपेन्ड। मैले गफ दिएँ, तर वास्तवमा मलाई सार्न आउँदैन थियो र घरमा गएर रातारात मेहनत गर्थेँ। अनि जब मलाई सार्न आउन थाल्यो, आफै मेहनत गरेँ। धरानमा आइसकेपछिको अर्को पाटो के थियो भने म गाउँदेखि आएको थिएँ। मलाई चाहिँ धेरै हेप्थे त्यहाँको साथीहरूले हेप्थे, ए यो पाखे, यो गाउँदेखि आएको। त्यहाँ अरू पनि थिए गाउँदेखि आएको, तर मलाई त्यसरी हेपेको मलाई एकदमै मलाई चाहिँ मनमा परेको थियो। अनि मैले धेरै मेहनत गरेर 6बाट 7मा जब गएँ, त्यसपछि चाहिँ एउटा बेस पनि बस्यो। एबिसिडी नपढेको मान्छेले क्लास 6मा पास गरेर 7मा पुग्दाखेरिमा त मसँग खुसीको सीमै रहेन। अनि अझ मलाई त्यो मेहनत गर्नको लागि एउटा इन्करेज पनि मिल्यो, मैले सक्दो रहेछु भन्ने भयो। र क्लास 7मा धेरै मेहनत गरेँ र त्यतिखेर मलाई हेप्नेहरू क्लास म 8मा पुग्दाखेरिमा चाहिँ मसँग झुक्न आउन थाले। क्लास 8मा पुग्दाखेरि मेरो धेरै राम्रो बेस बनिसकेको थियो 2 वर्षमा।
पढाइमा मात्र होइन सुनिता अतिरिक्त क्रियाकलापहरूमा पनि उत्तिकै सहभागी हुन्थिन्। गीत गाउन, साहित्य लेखन, खेलकुदमा भाग लिन पनि सदैव अगाडि। फुटबल खेलको त उनलाई नशा नै लागेको थियो। त्यसैले पढाई बिग्रने कारण देखाउँदै फुटबल खेल खेल्न वञ्चित गराउँदा उनलाई अत्यन्तै पीड़ा भएको थियो। छर छिमेका भाइ बहिनी जम्मा पारेर फुटबल खेल्न लगाएर उनले फुटबल खेलप्रतिको धोको पूरा गर्थिन्।
स्कुलमा विभिन्न कार्यक्रमहरू हुन्थ्यो, कार्यक्रमहरूमा भाग लिन्थेँ र क्लास 8 देखि चाहिँ मैले लेख्न थालेँ। मलाई कविता लेख्न असाध्यै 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 रहर पहिलेदेखि कविता लेख्न थालेँ र विशेष स्कुल पढ्दाखेरिमा सिङ्गिङमा मेरो झुकाव, साह्रै राम्रो गीतहरू गाउँथेँ, जस्तो सुकेको म गाउन सक्थेँ। भलिबल खेल्थ्यौँ र मैले फुटबल पनि खेलेँ। पहिलोचोटि धरान नगरपालिकाबाट हामी पहिलो टिम थियौँ। हामी क्षेत्रीय स्तरसम्म पुग्न आँटेका थियौँ, तर मलाई चाहिँ छोड्न लगाए पछि गएर, किनभने पढाइ बिग्रिन्छ भनेर छोड्न लगाएँ। धेरै गाह्रो भएको थियो, मैले रुँदै रुँदै छोडेँ फुटबल, किनभने मेरै लागि थियो त्यो, मेरै पढाइ बिग्रिन्छ भनेर छोड्न लाउनु भएको थियो। मैले जब फुटबल खेल्न छोडेँ, एकदमै मलाई चाहिँ एकदमै एउटा एडिक्ट नै भइसकेको थियो फुटबलको। र गाउँको त्यो टोलको बच्चाहरूलाई चाहिँ जम्मा पारेर फुटबल खेलाउँथेँ, 2 टिम बनाउँथेँ र त्यतिखेर 2 रुपियाँको पेन्सिल आउने र कपी म उनीहरूलाई बाँडिदिन्थेँ। त्यसरी मैले इच्छा पूर्ति गरेँ।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। केही तिथा अनि केही मिठा अनुभव संगाल्दै आफ्नो बाल्यकालका पलहरू समाजसेवी तथा लेखिका सुनिता राईले सुख सुविधाका बीचमा नै बिताइन्। तर विवाहपछि उनको जीवनले बेग्लै मोड लियो। आफू सामु भएको परिस्थितिको सामना गर्दै उनले विदेश जाने निर्णय गर्न बाध्य हुनु पर्यो।
विदेश जानु भनेको मेरो सिद्धान्तको विपरीत थियो। विदेश गएर म घुम्न जान्छु होला, त्यो आफ्नो ठाउँमा छ, तर म पैसा कमाउनको लागि चाहिँ म गुलामी चाहिँ म कहिले पनि हुँदिनँ विदेश गएर भन्ने जुन थियो, त्यो कस्तो भयो भने बिहे गरिसकेपछि मेरो हस्बेन्डले चाहिँ धेरै ठाउँ जान ट्राई गर्नुभयो र सबैको तितो एउटा बिटर स्टोरी जस्तो मेरो पनि भयो। मेरो हस्बेन्डको पनि पैसा फस्यो। त्यसपछि त्यो अप्सनहरू चाहिँ बन्द भइसकेपछि एउटै अप्सन यता खुल्यो, इजरायल ठ्याक्कै खुल्थ्यो त्यतिखेर, बन्द भएको थियो बिचमा। त्यो खुलेपछि ल let's try भइहाल्यो भने ल गइहाल्नु पर्यो। इजरायल महिलाहरूको लागि अत्यन्तै सेक्युरिटी, महिलाहरूको लागि मात्रै नभएर पुरुषहरूको लागि पनि, दाजुभाइहरूको लागि पनि एकदमै राम्रो ठाउँ हो, स्थल हो। विशेष गरी हामी जस्ता महिलाहरूको लागि अत्यन्तै सम्मानजनक, हामीले चाहिँ एउटा सम्मान पाएका छौँ, समानता पाएका छौँ। त्यहाँनिर हामीले दोस्रो नागरिक भएर बस्न परे पनि दोस्रो नागरिकको व्यवहार हुँदैन। त्यहाँको कानुन यति राम्रो छ, तपाईँको यति हरेक उनीहरू कानुनमा चल्छन्, त्योभन्दा तल पनि होइन माथि पनि एकदमै त्यहाँ राम्रो छ। फरेन वर्कर्सको लागि एकदमै राम्रो छ।
एक छोरी अनि एक छोरा, दुई सन्तानकी आमा सुनिता राई। तर ती लाला बालालाई छोडेर उनी विदेशिनु निकै पीड़ादायी पल थियो। छोरा छोरीको माया संगाल्दै उनीहरूको स्पर्शबाट टाढा रहे पनि श्रीमानले छोराछोरीको रेखदेखको सम्पूर्ण अभिभारा जसरी बोके, त्यसले उनलाई इजरायलमा रहेर काम गर्दा पनि छोराछोरीको अवस्थाप्रति चिन्ता गर्नु परेन।
मान्छेलाई बाध्यताले यतिसम्म खुम्च्याउँदो रहेछ कि हामी खुम्चिनु पर्दो रहेछ। मेरो हस्बेन्डको काम विभिन्न ठाउँमा जाने नभएपछि र पैसा फसेपछि चाहिँ मैले यो कदम चाल्नु पर्यो र उनीहरूलाई चाहिँ मैले मेरै हस्बेन्डको हातमा छोडेर उहाँले नै कम्प्लिटली केयर गर्नुभयो। उनीहरूको हेल्थ र खाने पिउने सुत्ने उठ्ने सबै कुरा, सफाइ गर्ने सबै कुरा उहाँले नै गर्नुभयो र अहिलेसम्म गरिराख्नु भएको छ। He is the best husband. उहाँले एकदमै कम्प्लिटली मैले भन्दा राम्रो केयर गर्नुभएको छ। म एकदम खुसी छु। स्पर्श त हुँदैन, छुइँदैन, त्यो केही नहुँदो रहेछ। मेरो बाबु 2 वर्ष 4 महिना जतिको थियो होला मैले छोड्दाखेरि। उसलाई बोल्नु त ऊ बोल्थ्यो मसँग, फोनमा बोल्थ्यो, स्काइपमा कुरा गर्थ्यो, तर पनि अलिकति त्यो मुभी हेरेको कि के गरेको गरेको, फोनमा त बोल्दैछु, अब कोसँग बोले बोले मम्मी त भन्थ्यो उसले, तैपनि अहिले भेटिसकेपछि जुन उसले बिहेभ गरिरहेको छ नि, त्यो बिहेभ उसमा थिँदै थिएन। अहिले जुन मैले पाएँ उसलाई, जब मैले स्पर्श दिएपछि जुन मैले पाएँ, अहिले उसले मलाई एकछिन पनि छोड्दैन। अब मैले भनिरहेको छु, मैले जानुपर्छ छोरा, मैले जानुपर्छ 2 हप्ता पछाडि भनेको। उसले चाहिँ एकदमै अहिलेदेखि नै एकदम न्यारो, एकदमै न्याउलो अनुहार पारिरहेको छ। मेरो परिस्थिति छ, मैले जानुपर्छ।
सुनिता तनले विदेशमा भए पनि मनले नेपालमा नै छिन्। त्यसैले त इजरायलबाट पनि आपद विपदमा परेका नेपालीहरूको लागि आफूले सक्ने सहयोग र आर्थिक संकलन गरी शिक्षा र स्वास्थ्यका विषयमा लगानी गर्दै आइरहेकी छिन्। लेखनका माध्यमबाट होस् या आफ्ना कामका माध्यमबाट उनले सदैव समाजका लागि योगदान पुर्याउने अभियानमा जुटिरहेकी छिन्।
सामाजिक सेवामा चाहिँ कहिल्यै पनि पछि परेको छुइनँ। म एक्लैले इजरायलबाट केही साथीहरूको सहयोगमा पर्वतको एकजना अपाङ्ग बहिनीलाई, जो अहिले पनि पढ्दैछिन्, सोनी, आशा सोनी उनको नाम, मैले उहाँलाई सहयोग गरेँ पढाइको लागि। र चितवनका यो कान्दा स्थानका चेपाङ बस्तीमा पनि म एउटा माध्यम हो, थुप्रै साथीहरू हुनुहुन्छ सहयोग गर्ने, मैले उनीहरूको लागि पनि सहयोग गरेँ। र अहिले हामी अर्को अभियानमा पनि छौँ, विशेष गरी एजुकेसन र हेल्थको लागि। त्यही भएर हामी त्यसको लागि पनि एउटा अभियानमा छौँ अहिले।
शिक्षा भनेको त्यो त्यस्तो ज्योति हो, भोलि त्यो नागरिक चाहिँ ठुलो भएर देशको लागि पनि केही गर्न सक्छ। त्यही भएर एजुकेसन र हेल्थको लागि चाहिँ बेसी मेरो फोकस।
नेपालीहरूले इजरायलमा गएर काम गर्ने भनेकै अशक्त र वृद्ध वृद्धाको हेरचाह नै हो। त्यसैले बलभन्दा विवेक आवश्यकता पर्दछ। श्रमको सही मूल्याङ्कन हुने र विदेशी कामदारप्रति सम्मानको दृष्टिले हेरिने हुँदा इजरायलमा धेरै नेपालीहरू आकर्षित भएको उनको बुझाइ छ।
हामी इजरायलमा जति पनि नेपालीहरू गएका छौँ सबैले गर्ने केयर गिभर नै हो। कि त त्यहाँ बिहे गरेर त्यहाँको नागरिकसँग बिहे गरेँ भने मैले बिजनेस गर्न पाउँछु, कुनै पनि काम गर्न पाउँछु। किनकि बिजनेस गर्नको लागि मलाई त्यहाँको नागरिकता चाहियो, आइडेन्टिटी कार्ड चाहियो, त्यसको लागि मैले बिहे गर्नुपर्छ। हामी त त्यस्तो छैनौँ, हामी केही समयको लागि मात्रै हो बस्ने, हामी फर्किन्छौँ। बिहे गर्नेहरू पनि थुप्रै हुनुहुन्छ र त्यहाँबाट बच्चा लिएर आउने पनि हुनुहुन्छ। वैधानिक अवैधानिक त्यस्तो स्टोरीहरू त हामीले अब पढ्ने पनि गरेका छौँ। हामीले केयर गर्ने भनेको डिसेबल पिपल हो र ओल्ड पिपल हो। उनीहरूलाई केयर गर्नको लागि हामीलाई बल चाहिँदैन। Mentally we have to be strong, very strong, किनकि झर्किनै हुँदैन। किनकि त्यस्तो मान्छेलाई हामीले केयर गर्नुपर्छ कि they are fed up, कि अब उनीहरू आफ्नो जिन्दगीदेखि नै वाक्क दिक्क भइसकेको मान्छेलाई केयर गर्नु भनेको धेरै पेसेन्स चाहिन्छ, धेरै नै धैर्यता चाहिन्छ, धैर्यता चाहिँ हुनुपर्छ र मेन्टल्ली स्ट्रङ हुनुपर्छ। विशेष गरी अहिले धेरै नै फर्किराख्नु भएको छ नेपालीहरू, किनकि 6-7 वर्ष 8 वर्ष भइसक्यो। अहिले नेपाल बन्द भएकोले त्यहाँ काम गर्ने नेपालीहरूको जनसङ्ख्या चाहिँ घट्दो छ अहिले।
अहिलेसम्म साहित्य लेखनमा निरन्तर कलम चलाए पनि सुनिताले पुस्तक प्रकाशन भने गरेकी छैनन्। आफ्ना उत्कृष्ट साहित्यिक रचना समेटेर अब भने चाँडै नै पुस्तक प्रकाशन गर्ने सोचमा उनी छिन्। तर फुटकर कविता र उनका लेखहरूले भने थुप्रै पत्र पत्रिका र पुस्तकहरूमा स्थान पाइसकेका छन्।
मलाई के लाग्थ्यो भने मैले पुस्तक निकाल्न सक्थेँ 3 वर्ष अगाडि नै। पुस्तक निकाल्नु म वर्षमा 2वटा पुस्तक पनि निकाल्न सक्छु, तर 5 वर्षमा निकाल्नुहोस् जीवन्त होस् त्यो पुस्तक, म त्यो चाहन्छु। तपाईँको नामको लागि मात्रै होइन, त्यो क्वालिटी होस्, क्वान्टिटी मात्रै नहोस्, पुस्तकको क्वालिटी होस्। म निकाल्नु त सक्थेँ पहिले पनि, अहिले म अलिकति सङ्घ संस्थामा आबद्ध भएकोले अलिकति मेरो समय चाहिँ यता खर्चिएको छ। कन्टिन्यू त दिइरहेको छु, तर जति लेख्नुपर्ने हो त्यति लेख्न सकेको छुइनँ।
समाजसेवी सुनिता राईले आफ्नो फुर्सदको समयलाई उपयोगी बनाउन र अरू महिला दिदीबहिनीहरूको साहित्यिक प्रतिभाको उजागर गर्ने हेतुले नारी दर्पण.com नामक वेबसाइट पनि सञ्चालन गरेकी छिन्, जसमार्फत उनले महिलाका मुद्दा, महिलाका संघर्ष र प्रेरक जीवनहरूलाई अरूमाझ प्रस्तुत गर्ने प्रयास गरेकी छिन्।
नारी दर्पण भनेको चाहिँ आफैमा एउटा स्पष्ट छ, नारीहरूकै आफ्नो एउटा प्रतिबिम्ब हो। त्यो प्रतिबिम्बलाई चाहिँ त्यहाँबाट रिफ्लेक्सन दिने मेरो काम मात्रै हो। साहित्यमा झुकाव राख्नुहुने साहित्यकार हुनुभएको छ, पुस्तक निकाल्नु भएको छ, उहाँहरूलाई इन्टरभ्यू लिएर अगाडि ल्याउने मेरो प्रयास हो र गरिरहेको छु। र त्यो बाहेक त्यो मात्रै साहित्यमा क्षेत्रमा मात्रै नभएर विभिन्न क्षेत्रमा हामीले केही गर्नुपर्छ है भन्ने दिदीबहिनीहरूलाई अगाडि ल्याउने मेरो प्रयास हो र अझै पनि म ल्याउँछु। र साहित्यको क्षेत्रमा दिदीबहिनी होस्, दाजुभाइ होस्, देश विदेशको लागि स्वागत छ। र यो साइटमा चाहिँ अहिले गल्फ कन्ट्रीदेखि लिएर कोरियादेखि लिएर अमेरिकादेखि लिएर नेपालदेखि लिएर धेरै ठाउँको रचनाहरू आउँछ। र यसलाई अगाडि बढाउनुको लागि मैले चाहिँ अब विशेष नारी र साहित्यलाई चाहिँ पोइन्टेड गरेर अब अगाडि बढाउने सोचमा छु। मलाई मेरो साइटले होइन, मलाई पहिले मेरो लेखनले चिनाएको हो, साहित्यले चिनाएको हो। अहिले आएर चाहिँ मेरो साइटले पनि मलाई अलिकति त्यसैमा प्लस एउटा अर्को मेरो परिचयमा अर्को उज्यालोको दियो थपिएको छ। तर त्योभन्दा अगाडि मलाई चाहिँ मेरो लेखनले चिनाएको हो। म कविता र आर्टिकलहरू पनि समसामयिक नारी सम्बन्धी र देशको यथार्थ स्थितिमा पनि लेख्ने गर्छु। अब ती शालिगहरूलाई नपुज्नु, ती त एक उपहास मात्र हुन्। ढुङ्गा ढुङ्गामा कुदिएका कला आफ्नो लाज छोप्न मेटिँदैछन् युगसँगै। धर्म हृदय उभिएका ती टुँडालहरू आज धर्म सङ्कटमा परेका छन् र प्रश्न गरिरहेछन्, निर्लज्ज कहिलेसम्म यो पापको साक्षी बन्नुपर्ने हो?
अब केही दिनमा नै सुनितालाई इजरायल फर्कनु छ, तर जति जाने दिन नजिकै छ त्यति नै आफ्नो मातृभूमि र आफ्नो परिवारसँग छुट्टिनु पर्ने पीड़ाले उनलाई आघात पुर्याउँछ। तर विवशता, आफ्नो र परिवारको सुन्दर भविष्यको कल्पना र आशमा उनले आफूलाई रोक्न सक्दिनन्। दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यतिर आइपुगेका छौं। जीवनमा अप्ठ्याराहरू आउँछन् नै, तर जुझ्दै जानुपर्छ। साथ दिने बलियो हात भयो भने केही गर्न सकिन्छ। आफूमा इच्छा शक्ति भने हुनैपर्छ, तब मात्र सफलता हात लाग्छ, लडाई जितिन्छ। एउटी महिलाका लागि सबैभन्दा ठूलो समस्या र कठिनाई भनेको नेपाली समाजमा रहेको विभेद र पारिवारिक बहिष्कार हो। कुनै पनि कानून धारा उपधारा भन्दा पनि पारिवारिक र सामाजिक मनोविज्ञान ठिक हुन सकेमा समस्याको समाधान आफै पहिल्याउन सकिन्छ। हवस् त आजलाई यति नै। कार्यक्रम आधा आकाशको सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।